नमस्कार। ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल नाराका साथ शिक्षा दिवस 2081 पुतली बजार नगरपालिकाद्वारा भव्य र सभ्यताका साथ मनाउन गइरहेको यस पावन अवसरमा सिटी हल स्याङ्जामा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्व, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् हार्दिक नमन तथा शीतल अभिवादन। अब म कार्यक्रमलाई आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेको छु। हाम्रो सर म्याडमहरू खाली भएको अगाडि अगाडि आएर बसिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लान गइरहेको अवस्थामा म यस आजको राष्ट्रिय शिक्षा दिवस 2081 एवं सम्मान कार्यक्रमलाई अध्यक्षताको आसन ग्रहण गरी औपचारिकता दिनुहुन श्रद्धेय नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि श्रद्धेय नगर उपप्रमुख श्री देवी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले हाम्रो प्रमुख प्रशासकीय सरलाई सम्झिन चाहे, उहाँको उपस्थित भएको छैन, र नगर शिक्षा अधिकारी श्री बाबुराम बरालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा नगर प्रवक्ताज्यू पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ मञ्च तल सभा हलमा बस्नुभएको छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सामाजिक विकास समितिका संयोजक श्री इमबहादुर सेन सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का वडाध्यक्ष उत्तम कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडाध्यक्ष भीमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 4 का कार्यवाहक अध्यक्ष लीलावती पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष श्री अर्जुन कुमार कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष श्री खेमबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष श्री कृष्णबहादुर आलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडाध्यक्षलाई मैले पहिले नाम लिइसकेको छु। वडा नम्बर 9 का वडाध्यक्ष श्री लीलबहादुर गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री अग्निप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 12 का वडाध्यक्ष श्री गञ्जसिंह गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 13 का वडाध्यक्ष श्री जुद्धबहादुर थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडाध्यक्ष श्री जितेन्द्र प्रकाश मल्लज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा कार्यपालिका सदस्यज्यूहरू श्री अनिता रिचालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्दछु। श्री सञ्चिता नेपाल अर्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री चिजा दर्जीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यशोदा पौडेलज्यूलाई आसन ग्रहणको लागि स्थानमा आसन ग्रहण गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस पुतली बजार नगरपालिकाभित्र रहनुभएका हाम्रा जति पनि संस्थागत तथा सामुदायिक विद्यालयहरू छन् त्यहाँ रहनुभएका प्रधानाध्यापकज्यूहरू जति पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ पाल्नुभएको छ, सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण हाम्रा एक अहोरात्र विद्यार्थीको भविष्य निर्माण गर्न लागि परिरहनुभएका हाम्रा शिक्षक शिक्षिकाज्यूहरूलाई यथा स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी 2079 साल साउन महिना यता हामीले सेवानिवृत्त हुनुभएका हाम्रा शिक्षकज्यूहरूलाई पनि सम्मानको कार्यक्रममा राखेका थियौँ। त्यसको लागि सम्मान ग्रहण गर्न उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अवकाश प्राप्त शिक्षकज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नगरपालिकाद्वारा आयोजित राष्ट्रिय शिक्षा दिवस 2081 को एवं सम्मान कार्यक्रमको शुभ अवसरमा आयोजित यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका पुतली बजार नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू एवं पुतली बजार नगर शिक्षा समितिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नगर उपप्रमुखज्यू, विभिन्न वडाबाट आउनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरू, पुतली बजार नगरपालिकामा क्रियाशील पेसागत सङ्गठन, सङ्घ सङ्गठन तीनवटाका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सामुदायिक तथा संस्थागत सबै विद्यालयका प्रधानाध्यापकज्यूहरू, सामुदायिक तथा संस्थागत सबै विद्यालयका शिक्षक मित्रहरू, विगत 2080 को कक्षा 8 र एसईई परीक्षामा उत्कृष्ट नतिजा प्राप्त गरी सम्मानका निम्ति आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूलाई लिएर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, आज हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति सहयोगका हातहरू बढाएर सजी सजाउ भएर आउनुभएका हाम्रा नृत्यका कलाकार भाइ बहिनीहरू, यहाँहरू सबैलाई र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यो राष्ट्रिय शिक्षा दिवसको अवसरमा पुतली बजार नगरपालिकाको तर्फबाट हाम्रो छोटो निमन्त्रणामा यो हलमा उपस्थित भइदिनु भएकोमा म हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु। प्रसङ्ग राष्ट्रिय शिक्षा दिवस हो। हामी हरेक वर्ष नेपाल सरकार, सङ्घ सरकारले तोकेकै दिनमा राष्ट्रिय शिक्षा दिवसलाई कुनै न कुनै तवरले मनाउने गर्छौँ। केही वर्ष यता शिक्षा दिवस सङ्घीयताको कार्यान्वयनसँगै पालिकाहरूले आफ्नो आफ्नो तरिकाले मनाइरहेको अवस्था छ। सङ्घ सरकारको तर्फबाट शिक्षा विकास तथा समन्वय इकाइले पनि मनाउने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ। शिक्षा दिवसको यो पुनित अवसर हामी शिक्षामा काम गर्ने शिक्षक कर्मचारी सबैका निम्ति आज हामी यसलाई हाम्रो चाडको रूपमा हामीले लिएका छौँ। त्यस कारणले हामीले आज सम्पूर्ण शिक्षक मित्रहरू अध्यक्षज्यूहरूसहित सिटी हलमा उपस्थित हुनका निम्ति अनुरोध गरेका हौँ। हाम्रो धेरै ठुलो कार्यक्रम छैन। पुतली बजार नगरपालिकाले केही सम्मानका कार्यक्रमहरू राखेको छ, त्यो आज हामी यहाँ गर्छौँ। र यो कार्यक्रम गत गत वर्षहरूमा हामी सामान्य रूपमा मनाएर केही विद्यालयमै मनाउनु होला भन्थ्यौँ। आज हामीले विद्यालय पढाइ बन्द गरेर तपाईँहरू सबैजना यहाँ आउनुहोस्। सबै पुतली बजारका 14 वडामा सञ्चालित विद्यालयका शिक्षक साथीहरू आउनुभएको छ। निमन्त्रणालाई स्वीकार गरेर पुनः यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षा दिवसको यो अवसरमा हामीले कक्षा 8 का उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरू, सामुदायिक संस्थागत एसईमा उत्कृष्ट हुने विद्यार्थी भाइ बहिनीहरू सबै, अनि केही विद्यालय अनि केही विषयगत शिक्षकहरू, सामुदायिक संस्थागत अनि केही विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, सामान्य नोमिनल रूपमा आगामी दिनहरूमा हामीले राम्रो गऱ्यौँ, आफ्नो कर्मक्षेत्रमा सिकाइ उपलब्धि राम्रो ल्यायौँ भन्ने सम्मानित भइँदो रहेछ। विद्यार्थीहरूलाई थोरै प्रेरणा मिल्ने होइन, राम्रोसँग चाहिँ अध्ययन अध्यापन कार्यमा लागिँदाखेरि केही सम्मान पाइँदो रहेछ भन्ने शिक्षक साथीहरूलाई प्रेरणा मिल्ने, राम्रो म्यानेजमेन्ट गर्न सके विद्यार्थी सङ्ख्याहरू विद्यालयमा हुने र पढाइमा राम्रो दक्षता देखाउन सके, व्यवस्थापन समितिको सक्रियता राम्रो भए हामी पनि सम्मानित हुँदो रहेछौँ भन्ने र व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई थोरै प्रेरणा, थोरै उत्साह जागोस् भन्ने हिसाबले सानो कार्यक्रम हामीले आयोजना गरेका छौँ। कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभएको छ। पुनः हाम्रो शिक्षा दिवसको यो कार्यक्रमलाई आफ्नो अति व्यस्त समय छुट्याएर नगर प्रमुख, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, शिक्षा समितिका सदस्यज्यूहरू, सम्पूर्ण अध्यक्षज्यूहरू, शिक्षक साथीहरू सबै उपस्थित हुनुभएको छ। पुनः यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद, नमस्कार।
हार्दिक आभार नगर शिक्षा अधिकारीज्यूलाई आफ्ना स्वागत रूपी शब्दगुच्छाहरू यहाँ हामीहरूमाझ पस्केर गइसक्नु भएको छ। र अब मैले फेरि आसन ग्रहणलाई जोड्न चाहेँ। हाम्रो वडा नम्बर 8 7का वडा अध्यक्षज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर प्रमुख स्वकीय सचिवज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब मैले कार्यक्रमलाई समुद्घाटनतर्फ अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका श्रद्धेय नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई हाम्रो दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण आफ्नो स्थानबाट उठेर त्यसको लागि सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्ष श्री मोहम्मद हुसेन अलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उद्घोषक म्याडम, यस कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, आज हामी शिक्षा दिवस मनाउनको लागि यहाँ उपस्थित भएका छौँ। यो हाम्रो महान पर्व हो, यो एउटा राष्ट्रिय पर्व हो। यो शिक्षा दिवस पहिला फागुन 12 गते मनाउने चाहिँ गरिन्थ्यो। 64देखि आएर भदौ 22-23 गते मनाउन चाहिँ थालियो। नेपाल सरकार मन्त्री परिषदको चाहिँ निर्णयअनुसार 2080 साल ज्येष्ठ 9 गते जुन निर्णय चाहिँ भयो, त्यस दिनदेखि, त्यस सालदेखि असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णयअनुसार नै आज हामी शिक्षा दिवस मनाउनको लागि यहाँ उपस्थित भएका छौँ। वास्तवमा शिक्षा दिवस सकारात्मक नकारात्मक सबै चाहिँ कुराहरू पस्कने भन्दा पनि हामीले शिक्षा दिवसलाई एउटा खुसीले मनाउने पर्वको रूपमा मनाउनु पर्ने चाहिँ हुन्छ। यसको उद्देश्य पनि त्यही नै हो। हामी अहिले सबै क्षेत्रबाट शिक्षाको गुणस्तरको बारेमा चिन्तन मननहरू यहाँ पस्केको हामी चाहिँ पाउँछौँ। शिक्षाको गुणस्तरलाई कसरी चाहिँ बढाउने, गुणस्तर किन खस्केको छ, यी कुराहरू यत्र तत्र सर्वत्र बहसको विषय बनिरहेको बेलामा हामी शिक्षा दिवस मनाउँदैछौँ। 2080 सालको शिक्षा दिवस हामीले बहिष्कार गरेका थियौँ। विशेष गरी शिक्षक महासङ्घको आह्वानमा भातृ सङ्गठनको ऐक्यबद्धतामा हामीले बहिष्कार गरेका हौँ। त्यति बेला जुन कारणले हामीले शिक्षा दिवस बहिष्कार गरेका थियौँ, हाम्रा ती समस्याहरू अहिले पनि जिउका त्यौँ चाहिँ छन्, तर पनि हामी बडा जिम्मेवार भएर अब एकले अर्कोलाई आरोप प्रत्यारोप गरेर हामीले यो कार्यक्रमलाई रोक्नु हुँदैन। हामी साझेदारी किसिमबाटै समस्याको समाधान खोज्नुपर्छ भन्ने मान्यताका साथ अहिलेको शिक्षा दिवस मनाउन जुटिरहेका चाहिँ छौँ। हामी यति लागि पर्दा पर्दै पनि आआफ्नो तह तब्काबाट, आआफ्नो स्थानबाट सरोकारवाला पक्षहरू सबै चाहिँ खटिँदा खटिँदै पनि शिक्षक साथीहरूबाट पसिना बगाएर कठोर मेहनत गर्दा गर्दै पनि शिक्षामा गुणस्तरको ह्रास किन भएको चाहिँ छ, यतापट्टि अहिले हामीले सोच्न जरुरी चाहिँ छ। यो कतै हाम्रो कमजोरीबाट मात्र त होइन, अर्थात् यसमा संलग्न अन्य पक्षहरू, जिम्मेवार पक्षहरू के के हुन्छन् त्यसमा हामीले बहस पैरवी गरिराखेका चाहिँ छौँ, अनुसन्धान गरिराखेका चाहिँ छौँ, खोज गरिराखेका चाहिँ छौँ। हामीले के शिक्षकहरूका समस्याहरू समाधान गर्न सक्यौँ? 19 थरीका शिक्षकहरू अहिले हुनुहुँदो रहेछ, त्यसलाई एकै ठाउँमा ल्याउन सक्यौँ कि सकेनौँ? शिक्षा ऐन ल्याउनुपर्छ भनेर हामी पटक पटक लाग्यौँ, वास्तवमा त्यो शिक्षा ऐन किन आउन सकेन? 2075को 51 बुँदे सम्झौता जुन भएको चाहिँ थियो, त्यो सम्झौता किन कार्यान्वयन हुन सकेन? 78 सालको 30 बुँदे सम्झौता कहाँ गएर थन्कियो? हामीले 80 साल साउन 28 गतेदेखि गरेको चाहिँ जुन आन्दोलन चाहिँ थियो, हाम्रा हकहित मात्रै नभएर अभिभावकका हकहितका कुरा पनि उठायौँ, विद्यार्थीका हकहितका कुरा चाहिँ उठायौँ, समग्र शिक्षा जगतको चाहिँ नेतृत्व गर्ने गरी हक अधिकारका कुराहरू चाहिँ उठाएर हामीले जुन 80 सालमा गरेको, असोजमा गरेको चाहिँ जुन आन्दोलन चाहिँ थियो, त्यो आन्दोलनमा 6 बुँदे सम्झौता भएको चाहिँ छ। मुख्य रूपमा त्यति बेला चाहिँ 6 बुँदे सम्झौता चाहिँ भएको चाहिँ थियो। ती पक्का जिम्मेवार चाहिँ नहोलान्। हाम्रो शिक्षा नीति कस्तो चाहिँ आयो, हाम्रा पाठ्यक्रम विद्यार्थीको चाहना अनुरूपका चाहिँ छन् कि छैनन्, पेसा व्यवसायसँग हाम्रो शिक्षा जोडिएको छ कि छैन, जीवन निर्वाहसँग जोडिएको छ कि छैन, ज्ञान विज्ञान प्रविधिमूलक छ कि छैन, उत्तमशील बनाउने खालको चाहिँ हाम्रो पाठ्यक्रम चाहिँ छ कि छैन। करोडौँ रुपियाँ खर्च गरेको चाहिँ छ, विदेश जान्छ। एमए गरेको एउटा चाहिँ इन्जिनियर यहाँ आफ्नो स्किल पोख्न पाउँदैन, त्यो विदेश चाहिँ जान्छ। सम्पूर्ण जनशक्ति विदेश पलायन चाहिँ हुन्छ। त्यहाँ गइसकेपछि केही कमजोरी त छन्, पढ्दै कमाउँदै गर्न पाइन्छ भन्ने हिसाबले गएका पनि धेरै चाहिँ छन्। उहाँ गएपछि पिआर पाइन्छ भनेर गएका पनि धेरै छन्। तर जो दक्ष यही देशमा बसेर चाहिँ सेवा गर्छु भन्ने चाहिँ उत्पादन चाहिँ छ, जनशक्ति चाहिँ छ, त्यसले स्थान पाएको छैन। त्यसलाई हेरेपछि अरूले चाहिँ पढ्ने मन गरेका चाहिँ छैनन्। यसकारण पनि हाम्रो शिक्षामा गुणस्तर आउन नसकेर हुन्छ। त्यसैले यी कुराहरूलाई पनि सोच्न जरुरी चाहिँ छ। हाम्रा नीति नियमका कुराहरू चुस्त दुरुस्त हुन जरुरी चाहिँ छ। यदि हामीले यी पक्षमा चाहिँ जोड दियौँ भने देशमा शैक्षिक गुणस्तर, शिक्षामा गरेको लगानी बालुवामा पानी खन्याए जस्तो पक्कै पनि हुँदैन, त्यसको प्रतिफल चाहिँ पाइन्छ। एक वर्षमा शिक्षक फेरिन्छ, सरकार फेरिन्छ, 2 महिनामा शिक्षा मन्त्री फेरिन्छन्, अनि शिक्षाको गुणस्तरको लागि शिक्षक बाधक हो भनेर चाहिँ कोही पन्छिन पाइन्छ? कदापि चाहिँ पाइनेवाला चाहिँ छैन। त्यसैले हरेक पक्षमा हरेकले सोचेर आफ्नो दायित्व पुरा गरेर अगाडि गर्नुपर्छ। राज्यले पूर्ण यसको जिम्मेवारी लिनुपर्छ। शिक्षकले जे जस्तो किसिमको व्यवस्थापन नीति नियम राज्यले ल्याउँछ त्यो गरि नै रहेको अवस्था चाहिँ छ, त्यो गर्छ पनि हामी गर्न तयार चाहिँ छौँ। अब म यति भन्दै आज मलाई यहाँ बोल्न दिएकोमा, निमन्त्रणा गरेकोमा मैले आयोजक समितिलाई धन्यवाद, यो कार्यक्रमको सफलताको कामना र आगामी दिनहरूमा देशले यो।
श्री मोहम्मद हुसेन अलीज्यूलाई शुभकामना मन्तव्यको लागि। आजको हाम्रो कार्यक्रम खास गरी सम्मानतर्फ केन्द्रित रहेको हुनाले हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई आफ्नो मन्तव्य र शुभकामनालाई यस 2-3 मिनटमै सकिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा पूर्व प्रधानाध्यापक तथा नागरिक समाज स्याङ्जाका अध्यक्ष श्री ओमप्रकाश शर्माज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले एकजना सरको मन्तव्य, शुभकामना मन्तव्यपछि त्रिभुवन आदर्श माध्यमिक विद्यालयको एउटा नृत्यलाई राख्न चाहन्छु। त्यसको लागि बहिनी अपेक्षालाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पुतली बजार नगर कमिटी अध्यक्ष श्री बीपी पोखरेलज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो शोभा म्याडमलाई। पुतली बजार नगरपालिकाद्वारा आयोजित राष्ट्रिय शिक्षा दिवस यो मनाउने कार्यक्रमको आदरणीय अध्यक्ष पुतली बजार नगरपालिकाका नगर प्रमुख ज्यू, नगर उपप्रमुखज्यू, स्थानीय शिक्षा अधिकारी बाबुराम सर, मञ्चमा आसीन वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयहरूबाट यो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएका प्रधान अध्यापकज्यूहरू, सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू, आज देशव्यापी रूपमा यो शिक्षा दिवस मनाउने कार्यक्रम अगाडि बढिरहेको छ। यसै क्रममा पुतली बजार नगरपालिकाले पनि यो कार्यक्रम आयोजना गरेर अति भव्य र सभ्य रूपमा हामी कार्यक्रम गर्ने तयारीमा अगाडि बढिरहेका छौँ। म उहाँहरूलाई यो अत्यन्तै प्रशंसनीय कामप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज करिब 100 जति विद्यालय र शिक्षक साथीहरू अनि विद्यार्थी भाइ बहिनीहरू गरी करिब 100 जना जति सम्मानित हुँदै हुनुहुन्छ। यो अत्यन्तै खुसीको कुरा हो। हाम्रो बिचमा थुप्रै समस्याहरू छन्। समस्याहरूको बिचमा पनि हामीले निर्बाध रूपमा हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। विद्यालयमा हामीले हाम्रो पठन पाठनलाई नियमित रूपमा पठन पाठन गराउने क्रममा शिक्षक साथीहरू लगनशील रूपमा लाग्दा लाग्दै पनि नतिजा कहिलेकाहीँ अलिक कमजोर आएको छ। पुतली बजारको नतिजा कक्षा 8 को अलिक कमजोर आएको, 10 को पनि सन्तोषजनक नआएको भन्ने कुरा नगरपालिकाले हामीलाई पटक पटक जानकारी गराउनुहुन्छ। अब हामीहरूले पनि यो मनन गरिरहेका छौँ कि हामीले गर्दा गर्दै पनि कहाँनिर के कमजोरी छ, भएका कमजोरीहरूलाई सुधारेर अर्को वर्षदेखि हामीले नतिजा राम्रो गर्ने गरी हाम्रो परीक्षा प्रणालीमा पनि केही समस्या छन्, हामीले परीक्षा लिइरहँदा पनि केही समस्याहरू छन्, कपी परीक्षणमा पनि केही समस्याहरू छन्। अघिल्लो वर्षका कमी कमजोरीहरूलाई सुधार गरेर आगामी वर्षमा कक्षा 8 को पालिका स्तरको रिजल्ट र एसईमा हामीले योभन्दा अझै उच्च नतिजा प्राप्त गरेर पुनः फेरि यो सम्मान कार्यक्रममा हामी जोडिनेछौँ भन्ने मैले अपेक्षा गर्न चाहन्छु, आशा गर्न चाहन्छु। असोज 2 गते आज शिक्षा दिवस। शिक्षा दिवसमा शिक्षकका, विद्यार्थीका र अभिभावकका कुराहरूमा बढी हामी बढी समेटिनुपर्ने, बढी केन्द्रित हुनुपर्ने दिन हो जस्तो मलाई लाग्छ। प्राथमिक तहदेखि उच्च माध्यमिक तहसम्म देशभरि करिब 17 लाख विद्यार्थीहरू अहिले नेपालमा अध्ययन गरिरहेको भन्ने एउटा नयाँ डाटा प्राप्त भएको छ। यसमा 5 लाख शिक्षक कर्मचारी छौँ। हामी सबै सरकारवाला यससँग सम्बन्धित भएको विभिन्न वर्षमा नाराहरू अति आकर्षक बनाउँदै आएको र नारा अनुरूपको काम वर्षभरिमा गर्न नसकिएको यो राष्ट्रिय समस्या छ। हामीले हरेक कुरामा निराशा मात्रै व्यक्त गरिरहँदा शिक्षा क्षेत्रमा व्यापक सुधार भएको, साक्षरता प्रतिशत अत्यन्तै बढ्दै गइराखेको, महिलाहरूको साक्षरता प्रतिशत पनि उच्च भएको अनि नतिजा पनि पहिलेको तुलनामा अहिले राम्रो हुँदै गएको कुरालाई पनि हामीले सकारात्मक पाटोको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले राष्ट्रिय समस्याहरू सँगसँगै स्थानीय तहमा पनि हामी शिक्षकहरूसँग जोडिएका धेरै समस्याहरू छन्। अगाडि हुसेन सरले केही राष्ट्रिय समस्याहरू, शिक्षा ऐन जारी हुन नसकेको कुराहरू, अघिल्लो शिक्षा दिवसमा हामी शिक्षक आन्दोलनमा काठमाडौँमा थियौँ, यहाँ यो कार्यक्रम यसरी धुमधाम रूपमा मनाउन सकिएन। त्यसपछि पुरस्कार वितरणको कार्यक्रम सम्पन्न भयो। केही मापदण्डहरू बनाएर अघिल्लो वर्षमा जुन कार्यक्रम भयो ती मापदण्डहरू, ती नर्म्सहरू यो वर्षमा आउँदाखेरि फेरि केही हेरफेर भएको देखिएछ। सकेसम्ममा यी मापदण्डहरू एउटै मापदण्ड बनाएर हरेक वर्ष हामीले शिक्षक साथीहरूलाई, विद्यालयलाई पुरस्कृत गर्न सकियो भनेदेखि हरेक वर्ष एउटै नर्म्सबाट अगाडि बढ्न सकियो भने राम्रो हुन्छ कि भन्ने म त्यो सुझाव दिन चाहन्छु। नगरपालिकाबाट पेसागतका साथीहरूलाई पनि बोलाएर समय समयमा छलफल गर्ने अनि हाम्रो राय सुझावहरू पनि लिने, यी काम वितरणको कार्य अझै पनि हाम्रो सबै ठाउँमा समान रूपले हुन सकिरहेका छैन। विद्यालय कर्मचारीहरूको छुट्टै समस्या छ। यसरी रिजल्टसँग जोडेर अथवा अध्ययन अध्यापन कार्यसँग जोडेर सबै कुरामा शिक्षक मात्रै दोषी हो भने जस्तो गरी सामाजिक सञ्जालमा पनि त्यस्तो देख्न पाइन्छ। अभिभावकहरूको पनि गुनासो त्यसरी नै र जिम्मेवार नगरका साथीहरूबाट पनि यस्तो कुरा आइराख्नु भन्दा शिक्षकको मनोबललाई उच्च बनाउने गरी आगामी दिनमा योजना बनाएर हामीले यो शैक्षिक क्षेत्रको सुधार गर्नु पाएदेखि धेरै राम्रो हुन्छ जस्तो मलाई लागेको छ। विषयगत रूपमा हामीले हेर्दाखेरि सबै विषयको बराबरी महत्त्व जस्तो लाग्यो। हामीले सबै विषय पुतली बजारमा 10वटा विषय चल्ने रहेछ। 10वटा विषयमा उत्कृष्ट जिपिए ल्याएका साथीहरू, औसत उपलब्धि भएका साथीहरूलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले उठाएका थियौँ। पछि नगरपालिकाबाट त्यो कुरा के भयो, 5जनालाई मात्रै, 5वटा विषयकालाई मात्रै भन्ने कुरा भयो, त्यस्तो सुन्नमा आएको छ। ऐच्छिक विषयलाई अब यहाँ यो अहिलेको हाम्रो कार्यक्रममा सम्बोधन गरिएको छैन। अघिल्लो पटक दुईटा विषय मात्रै, अहिले 5वटामा आइपुगेको छ। म आशा गर्छु अर्को वर्षबाट यो ऐच्छिक विषयका साथीहरूलाई पनि उहाँहरूको पनि जिम्मेवारपूर्ण किसिमले विषय अनि उहाँहरूले पनि उत्कृष्ट नतिजा ल्याउनु भएको छ, त्यसैले उहाँहरूलाई पनि यो सम्मानमा राख्नुपर्छ। अर्को वर्षदेखि पुतली बजार नगरपालिकाभित्र चलेका जे जति विषयहरू पढाइ हुन्छन्, एसईमा समावेश भएका विषयगत साथीहरूमध्ये 10जना उत्कृष्ट साथीहरूलाई सम्मान गर्ने कुरामा नगरपालिकाले पुनर्विचार गर्नुहुनेछ अर्कोबाट भन्ने मैले अनुरोध गर्न चाहन्छु। अनि हाम्रो पुतली बजारमा पनि ड्रप आउटको समस्या छ, विद्यालय छोड्ने समस्या उत्तिकै छ विद्यार्थी भाइ बहिनीहरूको। अनि हामीले यसलाई पनि रोक्नलाई विशेष कार्यक्रमहरू ल्याउनु पर्नेछ। विद्यालय बाहिर पनि बालबालिकाहरू छन्, भर्ना नभइकन बाहिर हिँडेका विद्यार्थीहरू पनि थुप्रै छन्। यसरी एउटा मात्रै कुरा, नतिजा मात्रै कुरा ठुलो होइन, विद्यार्थी विद्यालयभित्र आउने कुरा, विद्यालयभित्र छिरिसकेपछि उसले बिचमा विद्यालय नछोड्ने कुरा, नियमित पठन पाठन गर्ने कुरा र गुणस्तरीय शिक्षा अगाडि बढाउने कुरा, यी सबैमा हामी चलाएको हुनुपर्छ कि भन्ने मलाई लागिराखेको छ। कार्यक्रममा समय छोटो छ, 100वटा जति सम्मानको कार्यक्रम पनि यो अति नै लामो नै हुन्छ। हामी।
आभार नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पुतली बजार नगर कमिटीका अध्यक्ष बीपी सरलाई उहाँले शिक्षकहरूको हकहितको कुरा गरेर शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ र मैले फेरि यस बिचमा आसन ग्रहणलाई जोड्न चाहेँ। मैले भर्खरै वडा नम्बर 14 का वडा अध्यक्षज्यूलाई अगाडि देखेको थिएँ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र वडा नम्बर 2 का वडा सदस्य सम्झना कुँवरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छात्र हुनुहुन्थ्यो। साँच्चै हामीलाई आजको यो शिक्षा दिवस शिक्षक र शहीद विद्यार्थी पनि राख्ने मन थियो, तर हाम्रो समय अथवा ठाउँ त्यसको अभावको कारणले गर्दा हामी सबैलाई समेट्न नसकेको अवस्था हो। हाम्रा बालबच्चाहरूमा धेरै प्रतिभा छ, त्यसको उजागर गर्नको लागि हाम्रो विद्यालयका सर म्याडमहरूलाई एकदमै लागि पर्नु भएको छ, अब लागि पर्नुहुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्दछौँ। र अब को शुभकामना मन्तव्यको लागि छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेपाल शिक्षक सङ्घ पुतली बजार नगर कमिटीका कार्यवाहक अध्यक्ष श्री रामचन्द्र उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शिक्षा, स्वास्थ्य र पूर्वाधार समुन्नत पुतली बजारको आधार, ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता, राष्ट्रिय शिक्षा दिवस 2081 एवं सम्मान कार्यक्रमका अध्यक्ष महोदय, आदरणीय उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण भद्र भलादमीज्यूहरू र यो हलमा उपस्थित सम्पूर्ण प्रधानाध्यापकज्यूहरू र सहकर्मी शिक्षक साथीहरू, यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। हो, हामी शिक्षकहरू विद्यालयमा पढाउँछौँ, अत्यन्तै मेहनत गरेर पढाउँछौँ, तर पनि सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू थोरै पास भए भन्ने हामीहरूलाई आरोप लाग्छ। हामीहरूले मेहनत गरेर पढाउँदा पढाउँदै पनि साँच्चै संस्थागत विद्यालयहरू जस्तो राम्रो नतिजा ल्याउन हामी सकिरहेका छैनौँ। वास्तवमा यसको मेन कारण के हो भने हामी प्रविधिसँग सँगै हिँड्न सकेनौँ। हाम्रा शिक्षणहरू परम्परागत भएका छन्। हामीले पहिला, धेरै पहिला अगाडि हामी जसरी पढाएका छौँ अहिले पनि हामी त्यसरी नै पढाउँछौँ। हामीले टेक्निक्सहरू युज गरेका छैनौँ। हामीले नयाँ प्रविधिसँग जुझ्न एकाकार हुन सकेनौँ। अब अहिले स्मार्ट बोर्डको बेला आइसक्यो। स्मार्ट बोर्डमा युज गरेर हामीले हरेक ठाउँका चाहिँ टिचिङ मेथड्सहरूलाई युज गर्ने, प्रोजेक्टरबाट प्रोजेक्सन गर्ने, हामीहरूसँग भएका नयाँ नयाँ टेक्निकहरू, नवीनतम सोचहरू, नयाँ नयाँ नवीनतम चाहिँ टेक्निक्सहरू लगाएर हामीले चाहिँ शिक्षण गरेका छैनौँ। त्यसो भएर नै विद्यार्थीहरू हामीले आशा गरे जति विद्यार्थीहरू चाहिँ हामीले राम्रो नतिजा दिन नसकेको भन्ने मलाई लाग्छ। अनि अर्को कुरा, पुतली बजार नगरपालिकाले शिक्षकहरूको मनोबल बढाउने खालका कार्यक्रमहरू ल्याउन जरुरी छ। हामीहरूले पढाउँछौँ, हामीहरूले चाहिँ प्रविधि युज गर्नु पर्यो नि त क्लासरुममा।
त्यो प्रविधिहरूको म्यानेजमेन्ट गर्ने काम त नगरपालिकाको हो नि, गर्नुपर्छ। त्यसो भएर म धेरै बोल्न त चाहन्न, किन धेरै कुराहरू छ। हामीले यो सम्मान पत्रहरू चाहिँ दिन छ, टाढाबाट सरहरू म्याडमहरू आउनुभएको छ र हाम्रो दिनभरिको कार्यक्रम लम्बिन्छ, धेरै लामो हुन्छ भनेर म धेरै कुराहरू मैले यहाँ गर्दिनँ। यति भन्दै मेरा दुई चार शब्द टुङ्ग्याउँछु। अब अझ मैले छडेँ कि यो शिक्षकहरूको हक हितको लागि मैले बोल्नै पर्छ, किनभने म पुतली बजार नगरपालिकाको शिक्षक सङ्घको कार्यवाहक अध्यक्षको हैसियतले पनि मैले बोल्नुपर्छ। यो शिक्षकहरूलाई विभिन्न थरीका धेरै शिक्षकहरू बनाएर कोही स्थायी अस्थायी करार भनेको छ, धेरै थरीका छन् शिक्षकहरू, त्यो गर्ने होइन। शिक्षकहरू एउटै खालको हुनुपर्छ र सम्मान दिनुपर्छ। हामी पढाउँछौँ, हामी सम्मानित शिक्षकहरू हौँ, हामी हाम्रो पेसालाई हामीले गौरव गर्नुपर्छ। हामीले संसारको सबैभन्दा गौरवान्वित पेसा हाम्रो हो, किनभने टिचिङ पेसा भनेको संसारकै सबैभन्दा गौरव गर्ने पेसा हो। शिक्षण जति राम्रो पेसा, शिक्षण जति गौरव गर्ने पेसा अरू केही पनि छैन, यो दुनियाँमा केही पनि छैन। त्यसो भएर हामी गौरव गर्नुपर्छ। हामीले क्लासरुममा पढाउँदाखेरि हामी महान शिक्षक हो, हामीले महान काम गरेका छौँ भनेर हामी आफूले आफूलाई सम्मानित भएको महसुस गर्नुपर्छ र हामीले विद्यार्थीहरूलाई त्यसरी सिकाउनुपर्छ, संस्कार सिकाउनुपर्छ, हरेक कुराहरू सिकाउने, पढ्ने मात्रै कुरा सिकाउने होइन कि हामीले हरेक कुरा सिकाउनुपर्छ। हामीले समाजमा भएका विसङ्गतिहरूलाई पनि हामीले चाहिँ समाजमा हुने हरेक समस्याहरूलाई पनि हामीले चाहिँ समाधान गर्न सिकाउनुपर्छ र हामीले अभिभावकहरूलाई पनि शिक्षा दिनुपर्छ। अभिभावक शिक्षा अति जरुरी छ। हामीले विद्यार्थीहरू थ्रु अभिभावक शिक्षा दिनुपर्छ। हामीले विद्यार्थीहरूलाई नै हामीले बुवा आमालाई तिमीहरूले सम्झाउ भन्नुपर्छ। हामीले धेरै कुरा मैले गरिनँ। हस् त, जय नेपाल, नमस्कार।
हाम्रो पहिलो सम्मानको कार्यक्रम छ। 2080 सालको एसईई परीक्षामा 3.61 भन्दा माथि ल्याउने भाइ बहिनीहरूलाई हामी सम्मान गर्छौँ। सम्मानको निम्ति टिका लगाइदिनका निम्ति म नगर उपप्रमुखज्यूलाई अनुरोध गर्छु र सम्मानपत्र प्रदान गरिदिनका निम्ति म कार्यक्रमका अध्यक्ष एवं श्रीमान नगर प्रमुखज्यूलाई अनुरोध गर्छु। र यसै बिचमा म थोरै के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आते जाते खर्चको व्यवस्था गरेका छौँ। हाम्रो कृष्ण बहादुर बुढा सरसँग यहाँ भरपाई गरेर बाटो खर्च लिएर गइदिन बसिदिनका निम्ति अनुरोध गर्छु, एकैचोटि काम सिद्ध्याउने हिसाबले। सबैभन्दा पहिला म यस सम्मानपत्रको ढाँचा पढ्छु। पुतली बजार नगरपालिका नगर कार्यपालिकाको कार्यालय, पुतली बजार स्याङ्जा, गण्डकी प्रदेश, नेपाल। सम्मानपत्र राष्ट्रिय परीक्षा बोर्डद्वारा 2080मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईईमा श्री शिशु निकेतन आवासीय माध्यमिक विद्यालय पुतली बजार नगरपालिका वार्ड नम्बर 3 का छात्र तपाईँ श्री इस्मत अली मियाज्यूले 3.82 जिपिए प्राप्त गर्न सफल हुनुभएकोमा राष्ट्रिय शिक्षा दिवस 2081 को अवसरमा हार्दिक बधाईसहित सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्छौँ। बाबुराम बराल शिक्षा शाखा प्रमुख, चिरञ्जीवी पौडेल प्रमुख प्रशासनिक अधिकृत, देवी अर्याल नगर उपप्रमुख, तुलसीराम रेग्मी नगर प्रमुख, पुतली बजार नगरपालिका स्याङ्जा। अभिभावक आउनुभएको छ भने अभिभावक पनि। अब म पुतली बजार नगरपालिका वार्ड नम्बर 5 का छात्र, सीताराम माध्यमिक विद्यालय पुतली बजार नगरपालिका वार्ड नम्बर 5 का छात्र तपाईँ श्री अनिस छेत्री 3.66। श्री भूपे सैनिक आवासीय मावि पुतली बजार नगरपालिका वार्ड नम्बर 3 का छात्र तपाईँ श्री सङ्गम शर्मा।
अगाडि नछिर्नु है सर, छिर्नु भयो नछिर्नु।
विद्यार्थी एवं अभिभावक।
सुदर्शन पोखरेल। हिमालय आवासीय मावि पुतली बजार नगरपालिका वार्ड नम्बर 3 का छात्र तपाईँ श्री प्रियङ्का अर्ज्याल। ल प्रियङ्का अर्ज्याल। त्रिभुवन आदर्श माध्यमिक विद्यालय पुतली बजार नगरपालिका वार्ड नम्बर 1 का छात्र तपाईँ श्री शिवानी शर्मा। शिवानी शर्मा। त्रिभुवन आदर्श सुलभ रेग्मी। ज्योति आवासीय मावि एलेक्स श्रेष्ठ। हजुरबालाई टिका लगाइदिनु। स्याङ्जा आवासीय मावि कोमल प्रसाद पौडेल। सम्पूर्ण शिक्षक साथीहरू, तपाईँहरूको हाजिर सँगसँगै आएको छ। आजको हाजिर यहीँ हुन्छ। सबैले चाहिँ अनिवार्य आफ्नो हाजिर त्यहाँ नगरेको भए पनि खोजेर गर्नुहोला। स्याङ्जा आवासीय मावि शुभम श्रेष्ठ। सुशान्त शर्मा आउनु भएन। शुभम श्रेष्ठ स्याङ्जा। सुलभ हो। शिशु निकेतन गणेश थापा। प्रवेश कुमार पोखरेल। त्रिभुवन आदर्श प्रवेश कुमार गोदार। अघिको पोखरेल, अहिलेको गोदार। शिव सर, पोखरेल गोदार दुइटै हो होइन? गोदार। अभिभावक आउनु। ल शुभम श्रेष्ठको अभिभावक आउनुभएको छ। शुभम श्रेष्ठको अभिभावक। त्रिभुवन आदर्श सतीक्षा नेपाली। कालिका माध्यमिक विद्यालय दृश्य घिमिरे। कालिका माध्यमिक विद्यालय अनुषा कोइराला। शिविका कुँवर। त्रिभुवन आदर्श जनक भण्डारी। सनप थापा। एलिसा केसी त्रिभुवन आदर्श। मातृभूमि माध्यमिक विद्यालय पुतली बजार 13। तिलिमा तिवारी। तिलिमा तिवारी हो, मेरो नि आँखा तिर्यो। निलिमा तिवारी। शिला लामिछाने त्रिभुवन आदर्श माध्यमिक विद्यालय शिला लामिछाने। मातृभूमि मुस्कान तिवारी। शिला मुस्कान तिवारी। त्रिभुवन आदर्श विद्यालय। अरुण काफ्ले, अरुण काफ्ले, अभिभावक सुरज सर छिटो आउनु। रश्मि असीम थापा, रश्मि असीम थापा। त्रिभुवन आदर्श अतिश पौडेल, अतिश पौडेल, अभिभावक अर्जुन पौडेल। ज्योति दिप्सन श्रेष्ठ, दिप्सन श्रेष्ठ। त्रिभुवन आदर्श गरिमा जीसी घरती, गरिमा जीसी घरती। अभिभावक पनि नआउनु भएको र कसैले पनि नलगेकोले हामी कहाँ यहाँ सम्पर्क शिक्षा शाखामा सम्पर्क राख्नका निम्ति म अनुरोध गर्छु। भोलि पर्सि हामीसँग सुरक्षित रहन्छ। धन्यवाद नगर उपप्रमुखज्यू, नगर प्रमुखज्यू।
आफ्नो शुभकामना मन्तव्यसहित भनाइहरू राखिदिनु हुनको लागि, छोटो मिठो भनाइको लागि सम्पूर्ण विद्यालयको तर्फबाट, प्रधान अध्यापकको तर्फबाट पनि त्रिभुवन आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री बुद्धिप्रसाद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका पुतली बजार नगरपालिका शिक्षा शाखाका प्रासः शोभा म्याडम, ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने मूल नाराका साथ राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समिति पुतली बजार नगरपालिकाको आयोजनामा हुन गइरहेको यस कार्यक्रमका सभाध्यक्ष पुतली बजार नगरपालिकाका नगर प्रमुख एवं पुतली बजार शिक्षा समितिका अध्यक्ष आदरणीय तुलसीराम रेग्मीज्यू, यस कार्यक्रममा उपस्थित उपप्रमुखज्यू, यस कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यूहरू, पालिका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधान अध्यापक साथीहरू, कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी लगायत यहाँ सम्पूर्ण शिक्षक साथीहरू, हार्दिक नमस्कार। आज यो समारोहमा सम्पूर्ण प्रधान अध्यापकको तर्फबाट यो कार्यक्रममा शुभकामना दिने अवसर दिनुभएकोमा म आयोजक पुतली बजार नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय महानुभावहरू, म धेरै लामो कुरा गर्न चाहदिनँ। पुतली बजार नगरपालिकाले आज हामी शिक्षाकर्मी शिक्षक साथीहरूलाई अनि हामीले उत्पादन गरेका विद्यार्थीहरूलाई जुन सम्मान कार्यक्रम राखेर सराहनीय काम गर्नुभएको छ, यहाँहरूप्रति आभार अर्पण गर्न चाहन्छु। वास्तवमा जुन शिक्षाको मूल नारामा भनिएको छ प्रणालीगत सक्षमता, शिक्षा एउटा प्रणाली हो। यो प्रणालीभित्र तीनवटा तत्त्वहरू छन्, एउटा लगानी, एउटा प्रक्रिया, अर्को उत्पादन। यो प्रणालीभित्र हामी बाँधिएर रहेका छौँ। हाम्रो शिक्षा प्रणालीमा कति हामीले लगानी गर्यौँ, जति धेरै लगानी गर्यौँ शिक्षा त्यति नै राम्रो हुन्छ भन्ने कुरा मैले मेरो आफ्नो अनुभवले बताएको छु कि अनुभव गरेको छु भने यो प्रणालीलाई चलाउनको लागि विद्यालयको प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घले मेरो स्कुल कसरी चलेको छ भन्ने विषयमा उहाँहरूले यो प्रक्रियालाई हेरिराख्नु भएको छ भने त्यसैको आधारमा हाम्रो उत्पादन प्रोडक्सन कस्तो आयो, आज जुन यहाँहरूले सम्मान गरिराख्नु भएको छ विभिन्न विद्यालयका विद्यार्थी बाबु नानीहरूलाई, त्यो हाम्रो ऐना हो। त्यसैले आदरणीय शिक्षक मित्रहरू, राज्यले हामीलाई जसरी हेर्ने हो हेरोस्, तर कति पनि आफ्नो कर्तव्यबाट विमुख नभइकन आमाको काख छुटाएर ल्याएको त्यो रुन्चे बालकलाई फकाएर फुलाएर कख चिनाएर यो मुलुकको सुयोग्य नागरिक बनाउने जिम्मेवारी हाम्रो हो। यदि हामी यो जिम्मेवारीबाट छुट्यौँ भने हाम्रो पेसा धरापमा पर्नेछ। त्यसैको कारणले गर्दा आज दिन दिनै हाम्रा विद्यालयमा बाबु नानीहरूको सङ्ख्या घट्दैछ। आज हाम्रा स्कुलहरू मर्जिङ भइरहेका छन्। त्यसैले साथीहरूसँग विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भने विद्यार्थी थोरै भयो भनेर तपाईँले चिन्ता नमान्नुहोला, तर त्यसलाई राम्रो क्वालिटी दिन सकियो भने पक्का पनि हाम्रो नाम अनि हाम्रो स्कुल सधैँ माथि जानेछ र हाम्रा बाबु नानीहरू पनि राम्रो हुनेछन् र त्यसैमा हाम्रो भलाइ हुनेछ। अन्त्यमा के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा लाग्ने मान्छे पेसामा सबैभन्दा गाह्रो पेसा यही हो। धेरैतिरबाट आलोचना खेप्ने वर्ग भनेको हामी शिक्षक नै हो। तसर्थ शिक्षक समर्पित भएर जबसम्म लाग्दैन तबसम्म शिक्षामा सुधार हुँदैन। पहिलो कमजोरी छ भने हामीमा छ, आफ्नो गल्ती केलाएर हामी अगाडि बढ्न सक्यौँ, आफूलाई परिवर्तन गर्न सक्यौँ भने बल्ल मात्रै शिक्षामा हामीले सुधार ल्याउन सक्छौँ। यो कुरा सम्पूर्ण साथीहरूले आत्मसात गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरू लगनशील भएर पढ्नु जरुरी छ। जबसम्म तपाईँ लगनशील हुनुहुन्न तबसम्म कहिल्यै पनि शिक्षामा सुधार आउँदैन भने अभिभावक सचेत हुनु जरुरी छ। बच्चालाई स्कुल पठाएर मात्र हुँदैन, मेरो बच्चा स्कुल गयो कि गएन, पढ्यो कि पढेन, होमवर्क गरे कि गरेन, पुरा समय बस्यो कि बसेन, बार बार स्कुलमा गएर त्यहाँको प्रिन्सिपललाई र त्यहाँका शिक्षकहरूलाई तपाईँले जबसम्म घचघच्याउन सक्नुहुन्न तबसम्म शिक्षामा सुधार आउन सकिँदैन। आदरणीय महानुभावहरू, पुतली बजारको शैक्षिक सुधारको लागि सुरुदेखि नै हाम्रो मेयर साहब लागिराख्नु भएको छ, उपमेयर लागिराख्नु भएको छ, सिङ्गो टिम लागेको छ, तर पनि आशातीत रूपमा हामीले त्यो उन्नति गर्न सकेका छैनौँ। त्यो कुरालाई हामीले मनन गर्नु जरुरी छ। उहाँले बाबु नानीको खाता खर्चमा 10 रुपियाँ थप गर्नुभएको छ। हामीलाई त्रिया माविलाई इन्जिनियरिङ सञ्चालन गर्नको लागि गरिब गुरुवाका छोराछोरीलाई घरको आटो पिठो खुवाएर हामी यहीँ नै इन्जिनियरिङ पढाउँछौँ, कमसेकम पनि बच्चाको आधा फी मिना गरिदिनुहोस्, छात्रवृत्ति दिनुहोस् भन्दा त्यो उहाँले गरिदिनु भएछ। यस्ता धेरै भित्री कुराहरू छन्, तर समयको पाबन्दी छ भन्दै उहाँहरूलाई अरू बढी शिक्षामा लगानी गर्न अरू बढी हामी यहाँहरूलाई उत्प्रेरणा जागोस्, अरू शिक्षकहरूलाई असाध्यै सम्मान दिएर अघि बढ्नको लागि यहाँहरूले सबैले सल्लाह र सुझाव दिनुहुनेछ। आजको यो दिनमा, आजको यो दिनदेखि नै हामीले हाम्रो शिक्षा प्रणालीलाई सुधार गर्छौँ भन्ने प्रण गरेर यो मञ्चबाट, यो चाहिँ सिटी हलबाट साथीहरू बाहिर गइदिनु होला भन्दै अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मलाई यहाँ बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभएकोमा तपाईँहरूप्रति हार्दिक आभार अर्पण गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय शिक्षा दिवस।
तर्फबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। र अब फेरि मैले संस्थागत विद्यालयको तर्फबाट सम्पूर्ण प्रधानाध्यापकको प्रतिनिधित्व गर्दै हिमालय आवासीय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिप्रसाद अर्यालज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
विशिष्ट व्यक्तित्वहरू, यसै मेरो अगाडि रहनुभएका विभिन्न विद्यालयका प्र र ज्ञानको ज्योति दिलाउने अहोरात्र खटिएर विद्यार्थीहरूको लागि घरि शिक्षक, घरि मातापिता, घरि साथी बन्नुहुने सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यस भव्य र सभ्य कार्यक्रमको लागि दुई शब्द राख्न संस्थागत विद्यालयको तर्फबाट मौका दिनुभएकोमा हार्दिक आभार एवं नमन टक्र्याउन चाहन्छु। विशेषतः आजको दिन हामी शिक्षक र विद्यार्थीहरूको ठुलो चाडको दिन हो। यसमा आज सम्मानित हुने आफ्नो ठाउँमा छँदैछ, त्यो भन्दा पनि विभिन्न किसिमका कार्यक्रम र यसले समाजलाई पार्ने सकारात्मक प्रभावलाई कसरी लान सकिन्छ भन्ने कुरा एउटा पाटो रहन्छ। तर यो गर्दै गर्दा हामीले कक्षा 8 र कक्षा 10, कक्षा 12 अब नगरपालिका अथवा कुनै पनि पालिका स्तरको जिम्मेवारीभित्र पर्दछ। विद्यार्थी कति पास भए, कसरी पास भए भन्नुभन्दा नि अहोरात्र खटिएर पढाउने क्रममा मलाई लाग्छ नीति नियम बनाउने मन्त्रालय र विभागका कर्मचारीभन्दा तल्लो तहमा सानो कक्षामा पढाउनु हुने शिक्षक शिक्षिकाको ठुलो भूमिका रहेको हुन्छ र प्रत्येक दिन आफ्ना बाबु नानीहरूलाई नयाँ नयाँ कुरा सिकाउनु नै शिक्षा हो। त्यही अनुसार हामी काम गर्दै आएका छौँ र यो भव्य कार्यक्रम गर्दै गर्दा केही कुराहरू हामीले पनि राख्नुपर्ने हुन्छ संस्थागतको रूपमा। वास्तवमा प्रश्नपत्र, पाठ्यक्रम एउटै हुन्छ। विभागले तोकेको पाठ्यक्रमभित्र रहेर, त्यही प्रश्नपत्रभित्र रहेर या पालिकाले दिएको प्रश्नपत्रभित्र रहेर परीक्षा सञ्चालन हुन्छ। नेपाल सरकारले तोकेको केन्द्रमा गएर परीक्षा दिइन्छ, तर नतिजाको विषयमा कहिलेकाहीँ भेदभाव भएको हामी पाउँछौँ। संस्थागत पढाउने विद्यालयमा पढाउने अभिभावक, संस्थागत विद्यालयमा पढाउने शिक्षक र संस्थागत विद्यालयका प्र एवं सञ्चालकहरू कुनै फरक पाटोको होइन, उहाँहरूलाई हेर्ने दृष्टिकोण फेरिनुपर्छ एउटा पक्षमा। दोस्रो पक्षमा मैले एउटा डाटा एनालाइसिस गर्न खोजेको थिएँ, यहाँहरू सबैलाई अनुभूत भएको हुन्छ। केही केही कुराहरू मैले संस्थागत छोडेर समग्रको कुरा गर्न चाहेँ। पुतली बजार नगरपालिकाभित्र जम्मा एसईमा पार्टिसिपेट भएका विद्यार्थी कति र पुतली बजार नगरपालिकाभित्र जम्मा मावि तहका विद्यालय कति, ती सबै विद्यालयलाई ती सबै विद्यार्थी भाग लगाउने हो भने 25 जना पुग्छ कि पुग्दैन? जबकि पुतली बजार नगरपालिकामै सबै विद्यालयलाई 25 जना पुग्दैन भने केन्द्रले दिएको मापदण्ड अन्तर्गत रहेर 25 जना विद्यार्थी मात्रै भएको विद्यालय भन्यो भने त गाउँका विद्यालयले त कहिल्यै पनि जति दुःख गरे पनि सामुदायिक विद्यालयमा अहोरात्र खटिने शिक्षक शिक्षिकाको त मानमर्दन भएको देखिने भयो नि त। त्यसैले नगरपालिकाको आफ्नो हैसियत अनुसार जुन ठाउँमा 5 जना विद्यार्थी हुन्छ, 10 जना विद्यार्थी हुन्छ, त्यहाँ तपाईँहरूले तोकेर पढाएको शिक्षकहरू पढाउनु भएको छ, अति उत्कृष्ट शिक्षकहरू हुनुहुन्छ, तर त्यहाँको जिपिए काउन्टिङ नभएको भन्ने जानकारी पाएको छु। त्यसले के गाउँमा त जानै भएन नि त शिक्षकहरू आएर टेबुल ठटाएर, नगरपालिकाको शिक्षा शाखाको टेबुल ठटाएर सबै सदरमुकाममा बसेर उत्कृष्टता हुनु पर्यो। होइन भने दुईटा या तिनवटा विद्यालयमा भन्दा मलाई लाग्छ 25 जना विद्यार्थी नै छैन, यतिका धेरै मावि विद्यालयहरू चलेका छन्। कि त सबै ठाउँ 25 जना विद्यार्थी पुर्याइदिनु, तपाईँहरूले शिक्षा सेवा आयोगबाट पास भएर आएका शिक्षकहरू त्यहाँ हुनुहुन्छ, होइन भने 25 जना केन्द्रको क्याटेगोरीभित्र पर्ला, आफ्नो पालिकाभित्रको क्याटेगोरी के हो भनेर त्यहाँका शिक्षकहरूलाई पनि ऊर्जाशील बनाउने। म शिक्षक हुँदाहुँदै म म्यानेजमेन्टको विद्यार्थी पनि हो। म्यानेजमेन्टले धेरै कुरा सिकाउँछ, सबैलाई उत्प्रेरित गर्न सिकाउँछ। गाउँमा शिक्षक बस्न नचाहनुको कारण धेरै छन्, त्यो मध्ये कहिल्यै पनि उहाँहरू पुरस्कृत हुन नपाउने, आफूले हर बखत गाउँमा आधा समय पनि विद्यालयमा नआउने विद्यार्थीलाई फकाइ फुलाइ गरेर पढाएर पास गराउनु भएको छ, तर उहाँहरूको उचित मूल्याङ्कन भयो जस्तो लाग्दैन। यसको बारेमा कोही बसेर बहस गर्नुपर्ने हो, शिक्षाले छलफल गर्नुपर्ने हो, नगरपालिकामा छलफल गर्नुपर्ने हो। संस्थागत विद्यालयको पुतली बजारमा पनि एउटा संस्था छ पेस भन्ने, कहीँ हाम्रो प्रतिनिधित्व चाहिने हो भने यहाँहरूलाई हरदम सहयोग गर्न हामी तयार छौँ। दोस्रो कुरा, विद्यार्थीहरूको परीक्षा प्रणालीको अन्तर्गत जाँदै गर्दा अघि हाम्रो
अब फेरि मैले शुभकामना मन्तव्यलाई अगाडि जोड्न चाहे। पूर्व प्रधानाध्यापक तथा नागरिक समाज सङ्घका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यूलाई आफ्नो छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समारोहका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, म सर्वप्रथम शिक्षा दिवसको पुनित अवसरमा यहाँहरू सबैलाई सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको दिनले शिक्षा दिवसले, यो वर्षको शिक्षा दिवसले परिलक्षित गरेको नारा अनुसार मुलुकमा शिक्षाको ज्योति बाल्नका लागि तदनुरूपको कार्ययोजना तयार पारेर पुतली बजार नगरपालिका लगायत सम्पूर्ण सङ्घीय सरकार समेतले एउटा शिक्षाको गुरु योजना तयार गर्नका लागि अनुप्राणित गरोस्, म शुभेच्छा प्रकट गर्न चाहन्छु। समय छोटो छ, धेरै कुराहरू आइसकेका पनि छन्, म धेरै कुरा गर्दिनँ। तर पनि आज शिक्षा दिवसका दुईवटा कार्यक्रम स्याङ्जाका सदरमुकाममा भइरहेका छन्। यो हाम्रो लागि शुभ सङ्केत होइन। यी दुवै कार्यक्रम आज एउटै स्थलमा हुनुपर्थ्यो। दुवैका बजेटहरू एक ठाउँमा गर्दा कार्यक्रम पनि राम्रै हुन्थ्यो, त्यसको ओज पनि बढ्थ्यो। कहाँ समन्वयको कमी भयो, समन्वयको खाँचो कसरी देखियो, यसमा सरकारवाला महानुभावहरूको ध्यान जान जरुरी छ। दोस्रो कुरा, शिक्षा राष्ट्रको प्राथमिकतामा परेको छैन। यो पुतली बजारको मात्र होइन, यो राष्ट्रको प्राथमिकतामा शिक्षा पर्दैन। 28 सालको शिक्षा ऐनले अहिले पनि गभर्न गरिरहेको छ। पटक पटक सरकार बने, आन्दोलन भए, व्यवस्था फेरियो, पात्र फेरिए, तर प्रवृत्ति फेरिएन। शिक्षा ऐन 28कै छ। प्रत्येक पटकका सरकारले शिक्षा ऐनमा युगानुकूल परिवर्तन हामी गर्छौँ, शिक्षकहरूलाई सम्बोधन हुने गरी शिक्षा ऐन ल्याउँछौँ भनेर सार्वजनिक अभिव्यक्तिहरू हामीले सुन्ने गरेकै हो। तर दुर्भाग्य, युवा शक्ति कक्षा 12 उत्तीर्ण गरेपछि पलायनको सङ्घारमा छ। यही रीतले यदि मुलुक चलिरह्यो भने मलाई लाग्छ हाम्रो पुस्ताभन्दा बाहेक यो देशमा रहनेवाला छैन। यसतर्फ सरोकारवाला मैले आदरणीय नगर प्रमुखज्यू मार्फत सम्पूर्ण देशका प्रबुद्ध शिक्षासेवी विज्ञहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। स्थिति बडा जटिल बनेर गएको छ। पुतली बजार नगरपालिकाभित्र पनि प्रधान अध्यापकको कुरा सहायक शिक्षकहरूले टेर्दैनन्, मान्दैनन्। सहायक शिक्षकहरू पार्टीका नेताहरूको पुछार समातेर बसेका छन्। व्यवस्थापन समिति तपाईँहरूले गठन गरिदिनु भएको छ, ती राजा महाराजाभन्दा ठुला छन्। सरकारवालामा अहिले शिक्षामा जुन विकृति र विसङ्गतिहरू थपिएको छ, यसको जिम्मा तपाईँहरूले कसले लिनुपर्छ? सरकारवालाले लिनुपर्छ। 79 र 80 सालका शिक्षकहरू, अवकाश प्राप्त शिक्षकहरूको लाई तपाईँहरूले प्रत्येक वर्ष सम्मानित गर्ने, मर्यादित गर्ने, पुरस्कृत गर्ने जे जे गर्नुहुन्थ्यो। एकजना निवर्तमान प्रधान अध्यापकले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नुभयो, त्यसले तरङ्गित गर्यो। देशका विभिन्न भागबाट फोनहरू पनि आए। हिजो साँझ मात्र यो कार्यक्रमको तय भएछ। यो दुर्भाग्य हो। जीवनको उर्वर समय, लामो समय शिक्षण सेवामा समर्पित गरेको त्यो शिक्षक आज एउटा खोस्टो लिनका लागि अनेक किसिमको याचना गर्नुपर्ने यो हाम्रो लागि दुर्भाग्यको दिन हो। त्यसैले हिजो साँझ मात्र अर्को दुर्भाग्य, पुतली बजार नगरपालिकासँग कतिजना शिक्षकले अवकाश लिए त्यसको डाटा छैन, तथ्याङ्क छैन, सूचना छैन। हिजो अपराह्नको समयमा बल्ल शिक्षा इकाइमा गएर विवरणहरू ल्याइएको छ। रातभरि बसेर यी फ्रेमहरू, प्रमाणपत्रहरू तयार पारिएको छ। शिक्षा शाखाका कर्मचारीहरू तपाईँहरूको आपसमा द्वन्द्वका कारणले गर्दा सरुवा हुनुभएको छ, पद रिक्त छ, अर्को मान्छे ल्याउनुहोस्, त्यहाँ राख्नुहोस्, विद्यालयहरूमा अनुगमन गर्न जानको लागि पठाउनुहोस्।
विद्यालयहरूमा के व्यथिति छ? अहिले विद्यालयबाट विद्यार्थीहरू झिकेर अर्को विद्यालयमा लैजाने लहर चल्न थालेको छ। यो बीचको अवस्थामा धेरै सूचनाहरू प्रकट आएका छन्। म सार्वजनिक मञ्चबाट यी कुराहरू चाहिँ भन्दिनँ, तर मेरो आग्रह छ, विनम्रतापूर्वक म अनुरोध गर्दछु, धेरै कुराहरू बिग्रिसकेको छ, अझै पनि त्यसलाई सम्हाल्न सक्ने स्थितिमा छ, नियन्त्रणभन्दा बाहिर गइसकेको छैन। तपाईँहरू आपसमा द्वन्द्व गरेर होइन, समन्वय र संवादका माध्यमबाट पुतली बजारको शिक्षालाई कसरी राम्रो र सबल बनाउने, सुदृढ बनाउने भन्ने कुरामा तपाईँहरू यदि लाग्नुभयो भने गर्न सक्नुहुन्छ। एकजना मित्रले यही मञ्चबाट उभिएर अघि भन्नुभयो, प्रविधिको प्रयोग भएन। म लामो समयसम्म प्रधान अध्यापक भएँ, शिक्षण सेवामा रहेँ। 40 वर्षसम्म शिक्षण सेवामा रहँदा मैले देखेको भोगेका मसँग धेरै अनुभव र अनुभूतिहरू छन्। पर्याप्त मात्रामा विद्यालयहरूले योजनाहरू पाएका छन्, प्राविधिक संयन्त्रहरू, प्राविधिक यन्त्रहरू पनि विद्यालयहरूसँग छन्। तपाईँले प्रशस्त मात्रामा कम्प्युटर उपकरणहरू दिनुभएको छ, चलाउने मान्छे दिनुभएको छैन। कक्षा कोठामा तपाईँले त्यो प्रविधि पुगेन भनेर भन्नुभएको छ, त्यो चलाउने खालको त्यो जनशक्ति तयार भएको छैन। शिक्षक साथीहरू तालिममा जानुहुन्छ, तालिममा जाँदा 15 दिनको तालिममा 7 दिनको तालिममा समाप्त गरेर 15 दिनको भत्ता लिएर घर फर्कनुहुन्छ। त्यो गर्नका लागि शिक्षकहरू खुसी हुनुहुन्छ। निजी क्षेत्रका साथीहरू, निजी क्षेत्रका विद्यालयहरूले किन राम्रो राम्रो गरे? मेरो घर अगाडि रोशनी आवासीय मावि छ। म जब राति 11 बजे कार्यालयबाट म निवासमा पुग्छु, त्यहाँका होस्टेलमा बसेका विद्यार्थीलाई त्यहाँका शिक्षक साथीहरूले पढाएकै देख्छु। 4 बजे उठेर जब म घरबाट निस्कन्छु, त्यहाँ होस्टेलका साथी त्यो विद्यार्थीलाई त्यहाँ पढाएकै देख्छु, पढिरहेकै हुन्छन् कक्षा कोठामा। यदि हामीले गर्ने हो भने दृढ इच्छा शक्ति हुने हो भने नहुने होइन। क्रिया माविको एकजना भाइले 4 जिपिए ल्याए। हामी जस्तै शिक्षकहरूले कपी परीक्षण गरेको, एसईको कपी परीक्षण गर्दा 15,000 विद्यार्थीले पुनर्योगको लागि राष्ट्रिय परीक्षा बोर्डमा निवेदन दिए। 292 जना विद्यार्थीको परीक्षामा पास भएर आए। तीमध्ये एकजना विद्यार्थीले 4 जिपिएमा पास गरे। दुर्भाग्य, ती शिक्षकहरू जसले कपी परीक्षण गरेका थिए, 292 जना विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको रहेनछ। यस्ता कुराहरूमा हामी शिक्षकहरू पनि जिम्मेवार हुनुपर्दछ। म धेरै कुराहरू चाहिँ भन्दिनँ, यिनै कुराहरू गरेर आजको दिनमा हामी सबैलाई आजको दिनले शिक्षा स्याङ्जाको शिक्षा, पुतली बजारको शिक्षा र समग्र शिक्षा नीतिमा परिवर्तन गर्नका लागि, शिक्षामा सुधार ल्याउनका लागि, युगानुकूलको शिक्षा प्रदान गर्नका लागि आजको दिनले हामीलाई प्रेरणा दियोस्। यिनै शुभेच्छा राख्दै बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।